नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज मिति 2081 4 महिना 30 गते लोकसेवा आयोगले नेपाल टेलिकम प्राविधिक निर्माण तथा मर्मत पाँचौं तह ओभरसियर पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि सोधेका महत्त्वपूर्ण 25वटा प्रश्नहरू तपाईहरुको माझमा मैले लिएर आएको छु। तपाईले भर्खरै मात्र परीक्षा दिएर बस्नुभएको छ र तपाईको प्रश्नहरू कति मिल्यो कति मिलेन भन्ने तपाईलाई यकिन जानकारी छैन भने तपाईको सहयोगको लागि मैले यो भिडियो बनाएको छु र तपाईलाई म प्रश्न नम्बर 1 बाट जानेछु। र प्रश्न नम्बर 1 मा रहेको छ, मानिसको शरीरमा पानीको मात्रा कति प्रतिशत रहेको हुन्छ? यसको उत्तर रहेको छ 66%। प्रश्न नम्बर 2 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनओ को प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ न्युयोर्कमा। प्रश्न नम्बर 3 मा रहेको छ, क्षेत्रफलको एकाइ वर्गमिटर हो भने यसको सङ्केत तलका मध्ये कुन हो? यसको उत्तर रहेको छ मिटर स्क्वायर। प्रश्न नम्बर 4 मा रहेको छ, एसआई मापन प्रणालीको सुरुवात कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ फ्रान्स। प्रश्न नम्बर 5 मा रहेको छ, एसएमएस भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ सर्ट मेसेज सर्भिस। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर कुन हो? यसको उत्तर रहेको छ आइबिएम 1401। प्रश्न नम्बर 7 मा रहेको छ, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो महादेश कुन हो? यसको उत्तर रहेको छ एसिया महादेश। प्रश्न नम्बर 8 मा रहेको छ, रोटीको बास्केट भनेर चिनिने देश तलका मध्ये कुन हो? यसको उत्तर रहेको छ दिएको मध्ये युक्रेन। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? यसको उत्तर रहेको छ जम्मा 0.3% भूभाग ओगटेको छ। प्रश्न नम्बर 10 मा नेपालको भूगोल सम्बन्धी कुन विकल्प ठिक छ? अप्सन ए क्षेत्रफलका आधारमा दोस्रो ठुलो जिल्ला हुम्ला हो। अप्सन बी सबैभन्दा उत्तरी बिन्दु मुगु जिल्लामा पर्दछ। अप्सन सी भूगोलका आधारमा सबैभन्दा सानो जिल्ला ललितपुर हो। र अप्सन डी भारत र चीनसँग सिमाना जोडिएका जिल्लाको सङ्ख्या 3 वटा छ। यसको सही उत्तर रहेको छ अप्सन ए क्षेत्रफलका आधारमा दोस्रो ठुलो जिल्ला हुम्ला हो। बी किन होइन भने सबैभन्दा उत्तरी बिन्दु जिल्ला चाङ्ला भन्ज्याङ हुम्ला हो, यहाँ चाहिँ मुगु जिल्ला रहेको छ, त्यसकारणले यो होइन। भूगोलका आधारमा सबैभन्दा सानो जिल्ला चाहिँ भक्तपुर हो, 119 वर्ग किलोमिटर रहेको छ, त्यसकारण यो ललितपुर होइन। डी अप्सन पनि किन होइन भने भारत र चीनसँग सिमाना जोडिएका जिल्लाको सङ्ख्या भनेको 2वटा रहेको छ, ताप्लेजुङ र दार्चुला, त्यसकारणले यहाँ 3टा छ, 3टा भएको कारणले गर्दा यो पनि होइन। क्षेत्रफलका आधारमा दोस्रो ठुलो जिल्ला हुम्ला हो, यो चाहिँ सही रहेको छ, किनभने डोल्पा पछि हुम्ला क्षेत्रफलको आधारमा ठुलो, अनि त्यसपछि ताप्लेजुङ रहेको छ, त्यसपछि गोर्खा रहेको छ, त्यसपछि मुगु यसरी रहेको छ, त्यसकारण दोस्रो जिल्ला चाहिँ हुम्ला नै आउने गर्दछ। र प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो उचाइमा रहेको मानव बस्ती तलका मध्ये कुन हो? यसको उत्तर रहेको छ डोल्पा जिल्लाको छार्का भोट र तराप बस्ती चाहिँ अग्लो स्थानमा रहेको बस्ती हो। प्रश्न नम्बर 12 मा रहेको छ, निकेल कुन ठाउँमा पाइन्छ? यसको उत्तर रहेको छ गोर्खा र डडेलधुरामा। प्रश्न नम्बर 13 मा नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यसको उत्तर रहेको छ कञ्चनजङ्घा। प्रश्न नम्बर 14 मा रहेको छ, राणाकालीन प्रशासनिक अड्डा कमान्डरी किताबखानाको काम तलका मध्ये के सम्बन्धी थियो? अप्सन ए सैनिक प्रशासन, अप्सन बी सरकारी कर्मचारीको अभिलेख, अप्सन सी परराष्ट्र मामिला, अप्सन डी देशको प्रशासन सञ्चालन। यसको उत्तर रहेको छ अप्सन बी सरकारी कर्मचारीको अभिलेख। प्रश्न नम्बर 15 मा रहेको छ गौतम बुद्धको जन्म ईसापूर्व कहिले भएको थियो? यसको उत्तर रहेको छ ईसापूर्व 563 मा भएको थियो। प्रश्न नम्बर 16 मा रहेको छ नेपालको इतिहासमा हरिसिद्धि नाच हेर्दा हेर्दै देहावसान हुने राजा को हुन्? यसको उत्तर रहेको छ प्रताप मल्ल। प्रश्न नम्बर 17 मा रहेको छ ब्यासी सौका जातिको बसोबास नेपालको कुन जिल्लामा रहेको छ? यसको उत्तर रहेको छ दार्चुला जिल्लामा। प्रश्न नम्बर 18 मा रहेको छ गुभाजु कुन जातिको पुरोहित हुन्? यसको उत्तर रहेको छ नेवार जातिको। प्रश्न नम्बर 19 मा रहेको छ गौतम बुद्ध बस्ने कुटीलाई के भनिन्छ? यसको उत्तर रहेको छ गन्ध कुटी। प्रश्न नम्बर 20 मा रहेको छ नेपालको संविधान बमोजिम अभिष्ट अधिकारको प्रयोग कसले गर्छ? यसको उत्तर रहेको छ सङ्घले गर्दछ। प्रश्न नम्बर 21 मा रहेको छ क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? यसको उत्तर रहेको छ घोराही उपमहानगरपालिका। प्रश्न नम्बर 22 मा रहेको छ नेपालको संविधानको कति धारामा महिलाको हक सम्बन्धी व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ धारा 38 मा। प्रश्न नम्बर 23 मा रहेको छ नेपालको संविधानको भाग 1 मा के छ? यसको उत्तर रहेको छ प्रारम्भिक रहेको छ। र प्रश्न नम्बर 24 मा रहेको छ सिलाइ मेसिनको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ एलियास होबेले गरेका हुन्। र प्रश्न नम्बर 25 मा रहेको छ 16औं योजनाले कुल गृहस्थ उत्पादनमा सूचना प्रविधि क्षेत्रको योगदान योजनाको अन्तिम वर्षमा कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर चाहिँ तपाईँले कमेन्ट बक्समा लेख्नुहोला। एमा रहेको छ 3, अप्सन बीमा रहेको छ 7, अप्सन सीमा रहेको छ 5 र अप्सन डीमा रहेको छ 9। यो मध्ये एन्सर तपाईँलाई कति हो जस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा लेख्नुहोला र म कमेन्टमा तपाईँलाई यसको उत्तर भन्नेछु। यस्तै जानकारीमूलक भिडियोहरूका लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँ जोडिन पनि सक्नुहुनेछ। र अन्त्यमा भिडियो मन परे लाइक, कमेन्ट, सेयर र लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।